नेपाल पौडेलद्वारा लिखित यो पुस्तक जननी कुञ्ज, यसको आज विमोचन समारोह हुँदैछ। यो कार्यक्रमका सभापतिज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएको सबै विद्वत व्यक्तित्वहरू, एक प्रकारले विद्वानहरूको सभा जस्तै देखिएको छ। लेखिका स्वयं उहाँलाई म ससम्मान सम्बोधन गर्न चाहन्छु। उपस्थित सबै महानुभावहरू, सञ्चारकर्मी साथीहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जय नेपाल भन्न चाहन्छु। पुस्तक लेख्नु आफैमा कठिन काम हो। हामीहरू एउटा प्रेस विज्ञप्ति लेख्नु पर्यो भने राम्रै पसिना आउँछ। माइनट लेख्ने ठाउँमा पनि हामी सानैदेखि कमिटीको मिटिङ बस्यो, माइनट लेख्न पर्दाखेरि कठिन हुन्छ। त्यो अनुभव गर्दै आएका हामी त्यस्तो धेरै लेख्ने पढ्ने काममा त्यति हामी प्रखर छैनौँ। पुस्तकै लेख्ने भन्ने कुरा सामान्य कुरा होइन, यो निकै कठिन कुरा हो। त्यसमाथि उहाँले तिनवटा युगलाई प्रतिनिधित्व गरेर सत्ययुग, त्रेतायुग र द्वापरयुग, त्यसका पनि प्रतिनिधि नारी पात्रहरू, प्रतिनिधि पात्रहरूलाई टिपेर उहाँहरूका बारेमा लेख्नु आफैमा कठिन छ। एउटा स्वतन्त्र कथा लेख्नु, नयाँ कथा लेख्नु, आफ्नै सिर्जनालाई उल्लेख गर्नु एउटा कुरा होला, त्यसमा चाहिँ स्वतन्त्र ढङ्गले जथा बगे पनि हुन्छ होला। तर यसभित्र कथा लेख्दाखेरि अघि नै भन्नुभयो जस्तो यसका चुनौतीहरू आफैले आफ्नो लेखाइमा सम्पादन गर्दै, भित्रभित्रै सम्पादन गर्दै यसको सीमा के होला, यसको चुनौती के होला, यसको सन्देश के होला भन्ने ढङ्गले लेख्ने कुरा त्यो आफैमा कठिन भयो होला भन्ने ठान्छु म। तर पनि यो पुस्तक आएको छ, मैले धेरै हेर्न भ्याइनँ, तर धेरैजनाले भन्नुभयो र मैले पनि जति नजर पुर्याउन सकेँ निकै सरल भाषामा, निकै व्याख्यात्मक हिसाबले त्यो विषयहरू उठान गर्नुभएको छ, पात्रहरूलाई प्रस्तुत गर्नुभएको छ, पात्रहरूलाई न्याय गर्नुभएको छ भन्ने म ठान्छु। त्यसका लागि म लेखक लेखिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले यो पुस्तक ल्याउने सन्दर्भमा धेरैजनालाई धन्यवाद दिनुभयो। तीन पुस्ताले नै धन्यवाद पाए। बुवा र काका पुस्तालाई पनि धन्यवाद दिनुभयो, दाई पुस्ता श्रीमान पुस्तालाई पनि धन्यवाद दिनुभयो, अनि बुहारी पुस्तालाई, छोरी पुस्तालाई पनि धन्यवाद दिनुभयो। त्यसले गर्दा एकजना मान्छेले एउटा प्रतिफल दिनका निम्ति कति धेरै साथ र सहयोग प्राप्त गर्दो रहेछ, गर्नु पर्दो रहेछ भन्ने कुराको एउटा अभिव्यक्ति उहाँले भनिरहँदा बताइरहँदा हामी सबैलाई महसुस भयो। त्यसैले हामी सबैले पनि केही गर्ने हो भनेदेखि एक्लै सकिँदो रहेनछ, यसमा सबैको योगदान चाहिँदो रहेछ भन्ने कुराको एउटा महत्त्वपूर्ण अभिव्यक्ति हो, महत्त्वपूर्ण यो एउटा चाहिँ सन्देश हो भन्ने लाग्छ। त्यसका लागि हामी आफै पनि एउटा सन्देश लिएर जाँदैछौँ यो कार्यक्रमबाट, उहाँको अभिव्यक्तिबाट, उहाँको पुस्तकबाट। पुस्तकले एउटा जुन त्यो निस्किनका लागि, प्राप्त हुनका लागि जुन प्रसव पीडा भोग्नुपर्छ त्यो कुराको सन्देशले त्यसमा सबैको साथ र सहयोग चाहिन्छ भन्ने कुराको सन्देश हो जस्तो लाग्छ मलाई। मेरो एउटा मात्रै आग्रह छ कि तिनवटा युगको त लेख्नु हो, अब यो चौथो युगको पनि लेख्नु पर्यो, हाम्रो युगको पनि लेख्नु पर्यो। त्यो युगहरू हामीले सुनेका युगहरू थिए, पात्रहरू पनि सुनेका पात्र थिए, घटनाहरू भएको हो कि होइन त्यसको जीवित साक्षी पनि कोही थिएन। कथा लेखकले लेखेको मात्रै हो कि अथवा भएकै हो, सीता हुनुहुन्थ्यो कि या परिकल्पनाको सीता हो भन्ने कुरा पनि विज्ञानले प्रमाणित गर्न नसक्ने कुरा। तर अहिलेको समयलाई विज्ञानले प्रमाणित गर्छ, समयले प्रमाणित गर्छ। र अहिलेका पात्रहरूका बारेमा उहाँको दोस्रो संस्करण, उहाँको लेख्नतिर हाम फालिसक्नुभयो, लेख्न हाम फालिसकेको मान्छेले, लेख्ने कुरामा अगाडि बढिसकेको मान्छेले अब यो कालको पनि लेख्नुहोस्, कलीयुगको पनि लेख्नुहोस्। कलीयुगका त्यस्ता पात्रहरू, देशभित्र भएका पात्र, देश बाहिर भएका पात्र, संसारभरि सङ्घर्ष गरेका पात्रहरू, ती पात्रहरूका कारणले हामीले अहिलेको समाजलाई अहिले जुन खालको विभिन्न प्रकारको चाहिँ सुधारको, आन्दोलनको, अधिकारको यो सन्दर्भ आएको बेलामा यसले ठुलो महत्त्व राख्छ जस्तो लाग्छ। अहिलेको समाजको जीवित पात्र अथवा जीवित नहुनुभएका पात्र, जीवित पात्रको लेख्ने आँट गरियो भने अझै झनै राम्रो होला, उसलाई उत्प्रेरणा पनि होला, त्यो दिशामा चाहिँ अगाडि बढ्नुपर्छ होला कि भन्ने म सुझाव मात्रै दिन चाहन्छु। र अर्को एउटा महत्त्वपूर्ण कुरा महिलाका बारेमा, नारीका बारेमा, नारी चेतका बारेमा, नारी सङ्घर्षका बारेमा धेरै कुरा भयो। यो संस्कृतको एउटा श्लोक छ, गृह त्यो नै हो, गृह त्यसलाई भनिन्छ जहाँ गृहिणी छ। गृहिणी छैन भने त्यो गृह मानिँदैन। भौतिक सुविधा सम्पन्न घर, जो 2 तले, 3 तले, 4 तले घर, एकदमै भित्र राम्रो चाहिँ डेकोरेसन भएको घर, घर होइन। घर त्यो घर हो, त्यही संस्कृतको श्लोकले भन्छ, घर त्यो हो जहाँ गृहिणी छ। त्यो हामी सबैलाई अनुभूति हुन्छ। घरमा गृहिणी छ भने त्यो साँच्चै नै घर हो जस्तो लाग्छ। गृहिणी घरबाट हिँड्यो भने त्यो घरै उतै गयो कि जस्तो लाग्छ। भौतिक सम्पन्नता घर होइन, भौतिक कुराहरू घर होइन, घरभित्र गृहिणी चाहिँ घर हो, हाम्रो शास्त्रले नै भनेको छ। मलाई त्यस्तै लाग्छ। यो हामी सबैको अनुभूतिले सरस्वती हेर्दा म के ठान्छु भने, होला पुस्ता, हाम्रो पुस्ताले, हाम्रो बाको पुस्ताले, हाम्रो पुस्ताले र अब हामीभन्दा पछाडि छोराछोरीको पुस्तामा केही पुस्तान्तरण हुने र केही परिवर्तनहरू हुने, केही फरकपन हुन्छ होला। तर सामान्यतया मैले हेर्दा, मेरो आफ्नो अनुभूतिले हेर्दा चाहिँ महिला भनेको चाहिँ होस्ट रहेछ, पुरुष भनेको चाहिँ गेस्ट रहेछ कुनै पनि घरका। यदि होस्ट यो कार्यक्रममा तपाईँहरू होस्ट हुनुहुन्न थियो भने हामी गेस्टको बेपत्ता हुन्थ्यो, हामी को कता पुग्थ्यौँ, को कता पुग्थ्यौँ, हाम्रो काम प्रयोजन यो सबै सिद्धिन्थ्यो। त्यसैले होस्टले चाहिँ के गर्दो रहेछ भने सम्हालेर राख्दो रहेछ। त्यो होस्टका कारणले अनि गेस्टले के गर्दो रहेछ भने बाहिर भूमिका देखाउँदो रहेछ गेस्टले। त्यसकारण यो त एउटा अन्तिम सत्य हो। अब यसो भनिरहँदाखेरि फेरि समीक्षा गर्नुपर्ने विषय पनि होला। महिलाहरूलाई चाहिँ नारीहरूलाई फुर्क्याउँछन्, पुरुषहरूले फुर्क्याउँछन्, अनि उहाँहरूको चाहिँ एक प्रकारले चाहिँ अधिकतम उपयोग गर्ने अथवा नेगेटिभले भन्दा शोषण गर्ने, महिला क्षमताको शोषण गर्ने, महिलाको श्रमको शोषण गर्ने, सबै शोषण गर्ने अनि फुर्क्याउने भन्ने पनि होला। यो बिन्दु मैले होस्ट र गेस्ट भनिरहँदा अथवा चाहिँ कसरी फुर्क्याइरहँदा यो पनि क्रिटिकल्ली हेर्नुपर्छ होला। यो चाहिँ ठिकै भइरहेछ कि, ठिकै भनिरहेछौँ कि, यो कारणले महिलाहरूलाई अझ चाहिँ अनुबन्धित पो गरिदिरहेछ कि, अझ पराधीन र चाहिँ नियन्त्रणमा पो राखिरहेछ कि भन्ने कुरा पनि समीक्षा चाहिँ गर्नुपर्छ होला। त्यो समयक्रम सँगै समीक्षा गर्नुपर्छ होला। सारमा चाहिँ केही महिलाहरूमा चाहिँ त्यो क्रान्तिकारी चरित्र देखिन्छ। द्रौपदीमा त्यो कसरी सञ्चार हुन्छ कि दुशासनको म छाती चिरेर तिनको रगत पिउँछु भन्ने त्यो एउटा त्यो चरित्र चाहिँ सञ्चार भएको हामी देख्छौँ। तर सामान्यतया महिलाहरू चाहिँ मैले देख्दा चाहिँ, मैले थाहा पाउँदा अथवा हामीले हेर्दा त्यो सहनशीलताको समुद्र, धैर्यताको समुद्र भइदिएकै कारणले यो सबै कुरा चल्यो। घर चल्यो, घर चलेको कारणले समाज चल्यो, समाज चलेको कारणले देश चल्यो र सिँगै मानव सभ्यता चल्यो। त्यो हाम्रा सन्दर्भमा अरू अमेरिका युरोपको यसको चाहिँ त्यसको सामाजिक विश्लेषण मैले आफूले गरेको छैन, त्यो कसरी चलेको जस्तो थाहा छैन। हाम्रा सन्दर्भमा चाहिँ के हो भने धैर्यता सहनशीलताले चाहिँ सबै कुरा चलेको देखिन्छ। त्यही शास्त्रको त्यही श्लोकले भन्छ कि यदि घरमा गृहिणी छैन भने, गृहमा गृहिणी छैन भने त्यो जङ्गल समान हुन्छ भनेर भन्छ। वास्तवमै त्यो जङ्गल समान हुन्थ्यो कि हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्र, त्यसलाई साँच्चै नै घर बनाउने। देश पनि एउटा घर हो, समाज पनि एउटा घर हो, घर त घर नै हो। त्यो घरलाई घर बनाउने चाहिँ त्यो बाटो देखाउनु भएको छ नारी पात्रहरूले भन्ने लाग्छ। नारी पात्रहरूमाथि थप उत्खनन जरुरी छ, थप अन्वेषण जरुरी छ। म यो संस्कृति मन्त्री भएको नाताले यो पुरातत्वको उत्खनन, अहिले हामी तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा चाहिँ समावेश गर्ने गरी जुलाई 6 देखि 16 सम्म पेरिसमा चाहिँ मिटिङ छ, त्यहाँ 21वटा राष्ट्रहरू छन्, उनीहरूले हामीलाई मतदान गर्नुपर्छ, हाम्रो प्रस्ताव त्यहाँ पुगेको छ तिलौरा कोट।
तिलौराकोटका बारेमा वैज्ञानिकहरूले के भनेका छन् भनेदेखि त्यहाँ पहिले औद्योगिकीकरण पनि भइसकेको थियो तिलौराकोटमा, दरबार अनि एउटा नयाँ आधुनिक राज्यले आधुनिक सहरमा सिटीमा हुनुपर्ने सबै खालका चाहिँ कुराहरू त्यहाँ थिए भन्ने वैज्ञानिकहरूले पुष्टि गरेका छन्। त्यसलाई हामी सूचीकरणको चाहिँ अहिले पूर्व सन्ध्यामा छौँ, हामी कोसिस गरिरहेका छौँ, केही जटिलता पनि छन् तर पनि हामी कोसिस गरिरहेका छौँ। यो चाहिँ भौतिक कुराको पुरातात्विक उत्खनन हो। यो भौतिक कुराको, अभौतिक कुराको पुरातात्विक उत्खनन भनेको महिला पात्रहरू, ती पात्रहरूले बोकेको चाहिँ चरित्र, ती पात्रहरूले बोकेको प्रवृत्ति र त्यो प्रवृत्तिबाट तत्कालीन समाजका बारेमा हामीलाई प्राप्त हुने ज्ञान, यसको चाहिँ उत्खननको काम चाहिँ बाँकी छ जस्तो लाग्छ। किनकि वीरहरूका बारेमा कथा लेखिए, वीरहरूका बारेमा उत्खनन गरिए, वीराङ्गनाका बारेमा गरिने उत्खननमा चाहिँ हामी पछाडि परेका छौँ। त्यसैले त्यो दिशा पक्रिनुपर्छ भन्ने लाग्छ। सामान्यतया म सार संक्षेप चाहिँ मेरो श्रीमती पनि यही हुनुहुन्छ, अब अहिले भनी भाषण गरिरहँदा बेलुका घर गएपछि फेरि अहिले भाषण अनुसारको व्यवहार भएन भने दिउँसो त भाषण भन्ने कुरा पनि आउला, अगाडि हुँदा हुँदै मैले भनिरहेको छु। यस्तो कुरा हाम्रो चल्छ भने, घरमा चल्छ भने वास्तवमा महिलाहरू भनेको चाहिँ मैले देख्दा, विश्लेषण गर्दा, मैले अब कुनै बेला चाहिँ म पनि लेखौँला यो कुरा, यहाँ आएर तपाईँहरूको अगाडि होइन कि यहाँ माहौल देखेर होइन कि ट्र्याक रेकर्ड हिजो पनि भोलि पनि हेर्दा भइहाल्छ। यो महिलाहरूलाई चाहिँ हामीले नेपथ्यको नायिकाको रूपमा, नेपथ्यको नायकको रूपमा बाहिर देखिँदा रङ्गमञ्चमा अर्कै छ, तर नायक कहाँ छ भने नेपथ्यभित्र छ। अब यो महिला अधिकारको यतिखेर कुरा आउँदै गर्दा, हाम्रा संविधानका कुरा आउँदा, यो विश्वव्यापी चाहिँ यो अधिकारको आन्दोलन चल्दै गर्दा अब नेपथ्यका नायिकाहरू रङ्गमञ्चमा आउन खोजिरहनु भएको छ, रङ्गमञ्चको नायक हुन खोजिरहनु भएको छ। यो एक प्रकारको सङ्क्रमणमा छौँ हामी। अब सङ्क्रमणलाई चिरेर नेपथ्यका नायिकाहरू, नेपथ्यका नायकहरू रङ्गमञ्चमा आउनुपर्छ र देखिनुपर्छ। त्यसो भयो भनेदेखि हामीले चाहिँ यो एउटा समानताको विषयहरू, लैङ्गिक समानताको विषयहरू यसलाई लिएर होस्टेमा ऐसे गर्ने हामीहरू चाहिँ एकाकार भएर दुवै लैङ्गिक हिसाबले चाहिँ दुवै एकाकार भएर चाहिँ हामीले आफ्ना आफ्ना भूमिकालाई अझ कुशलतापूर्वक निर्वाह गर्ने, अझ जिम्मेदारीपूर्वक निर्वाह गर्ने, यो दिशामा चाहिँ हामीले सफलता प्राप्त गर्न सकौँला भन्ने लाग्छ। यो कुरालाई हामीले यो पुस्तकका माध्यमबाट लिनुपर्ने सन्देश, लिनुपर्ने शिक्षा यो हामी सबैका लागि ग्रहणीय छ। र आगामी दिनमा यो यात्रालाई, यो एउटा चाहिँ एउटा थेसिस हो, यो केवल कथा होइन कि यो थेसिस हो। यो थेसिसलाई अझ परिपाकमा पुर्याउने काम, यो थेसिसलाई अझ उत्कर्षमा पुर्याउने काम, यो थेसिसलाई अझ यसका फाइन्डिङहरू पहिचान गर्ने काम, यसका फाइन्डिङहरूलाई पहिचान गर्ने काम, फाइन्डिङहरू चाहिँ निकाल्ने काम, निष्कर्षहरू निचोडहरू निकाल्ने काममा लेखिकाले चाहिँ अब यो मेरो कर्तव्य पनि हो, मेरो ऐबारा पनि हो भन्ने दिशामा अगाडि जानुपर्छ होला। यही कुराको शुभकामना पनि समेत दिँदै विषयमा ढिलो आएँ र विषयमा हिँड्नु पर्यो, त्यसका लागि क्षमा याचना पनि गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।